लगन हुने नै भो, दुईटामा एउटाले लाने नै भो किन? अब त लगन हुने नै भो, दुईटामा एउटालाई लाने नै भो। कसैमा जाने के होला नानी, फैसला गर्नुलाई गाह्रो भो। कसैमा जाने को होला लाने, फैसला गर्नुलाई गाह्रो भो। एउटा त च्याङ्बा पल्टनमा, अर्को त च्याङ्बा गाउँघरमा। एउटा त च्याङ्बा पल्टनमा, अर्को त च्याङ्बा गाउँघरमा। दुवैले आप्पालाई सगुन राखे, के गरौँ परेमा दोधारमा। दुवैले आप्पालाई सगुन राखे, के गरौँ परेमा दोधारमा। अब के गर्ने होला भन्नुहोस् त, दुई दुईजनाले सगुन राखे। लाउरेलाई गए गाउँलेलाई पिर, के लेख्यो भावीले यो तकदिर। सुन्नुहोस् है अब। लाउरेलाई गए गाउँलेलाई पिर, के लेख्यो भावीले यो तकदिर। दायाँ र बायाँ दुईतिर माया, म भएँ बिचमा खारे दायाँ र बायाँ दुईतिर माया, म भएँ बिचमा खारे। एउटा त च्याङ्बा पल्टनमा, अर्को त च्याङ्बा गाउँघरमा। एउटा त च्याङ्बा पल्टनमा, अर्को त च्याङ्बा गाउँघरमा। दुवैले आप्पालाई सगुन राखे, के गरौँ परेमा दोधारमा। दुवैले आप्पालाई सगुन राखे, के गरौँ परेमा दोधारमा। धन्यवाद। अब एउटा नयाँ, बिल्कुलै नयाँ गीत राख्न गइरहेको छु। यो गीत चाहिँ हाम्रो सुप्रसिद्ध मिङमा शेर्पा भाइ र मेरो डुएट गीत हो। यो चाहिँ अहिले बजारमा गएको छैन, यो मिङमाको चाहिँ रेकर्ड भइसक्यो, मैले चाहिँ रेकर्ड पनि गरेको छैन। आज पहिलोचोटि यहाँ तपाईँहरू माझ राख्दैछु। ननाच्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ताली बजाइदिनुहोस् न प्लिज। ताली बजाएर नाचेर साथ गरिदिनुहोस्।
तिमीलाई चिनेको मैले दिन महिना बितेर वर्ष भयो, तिमीलाई चिनेको मैले दिन महिना बितेर वर्ष भयो। हे नजाइदेऊ टाढा नभइदेऊ पर, नजाइदेऊ टाढा नभइदेऊ पर, लगाइदेऊ माया रे। नजाइदेऊ टाढा नभइदेऊ पर, लगाइदेऊ माया रे।
हजुरलाई चिनेको मैले दिन महिना बितेर वर्ष भयो, हजुरलाई नि चिनेको मैले दिन महिना बितेर वर्ष भयो। हो अनारे दाजुको निको छैन चाल, अनारे दाजुको निको छैन चाल, डर लाग्छ रे।
यो ओठले तिम्रै नाम लेख्दा पर्यो दङ्ग,
मित्रको ध्यानलाई दिनु
सत्य सत्य धर ठाउँमा ढाट्या छैन कहिले।
विश्वास गरे भर परे लागि हात अहिले।
तिमीलाई चिनेको मैले दिन महिना बितेर वर्षौँ भयो। ए नजाइदेऊ टाढा नभइदेऊ पर लगाइदेऊ माया रे।
हजुरलाई नि चिनेको मैले दिन महिना बितेर वर्ष भयो।
नजाइदेऊ टाढा नभइदेऊ पर लगाइदेऊ माया रे।
धन्यवाद। अब एकछिन।
2142औं ल्होछार पर्वको उपलक्ष्यमा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई ह्याप्पी ल्होछार भन्न चाहन्छु। यो वर्ष यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त फलदायक वर्षको रूपमा कायम रहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक कार्यक्रममा म धेरै समय लिन म चाहन्न, छोटकरीमा महत्त्वपूर्ण कुराहरू राख्दै यहाँहरू माझबाट म बिदा लिन चाहन्छु। शेर्पा समुदायको यो ल्होछार हामी मनाइरहेको हुनाले पक्कै पनि शेर्पा समुदाय हाम्रो नेपालको यो आतिथ्यकालदेखिको आदिवासी समुदायभित्र पर्दछ र अघि नै पनि यहाँ गीतहरूबाट, यहाँ उद्घोषिका बहिनीबाट हामीले सुनिसकेका छौँ कि शेर्पा समुदायको बारेमा अलिकति यथार्थ व्याख्या विश्लेषणहरू। त्यसकारणले शेर्पा समुदायको जुन एउटा इमान्दारिता, समुदायको जुन एउटा साहसिकले जुन एउटा नेपाल राष्ट्रलाई संसारका कुना कुनामा चिनाउनको निमित्त जुन किसिमको अत्यन्तै महत्त्वपूर्ण योगदान दिएको छ, यो योगदानलाई राज्यले कहिले पनि भुल्नुहुन्न भन्ने हामी सबैले मान्यता बोक्नुपर्छ भन्ने म हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। शेर्पा समुदायहरू आज विश्वको कुना कुनामा जुन हिसाबले आफ्नो धर्म, संस्कृति, कलाको निमित्त संरक्षण र सम्वर्धन गर्नको निमित्त जुन अन्तर हृदयदेखि लागि पर्नु भएको छ, त्यसको एउटा फलस्वरूप नमुनाको रूपमा इजरायलबाट यो छैठौँ ल्होछार मनाइरहँदाखेरि यो एउटा तपाईँ हाम्रो माझमा यो प्रमाणित भएको कुरा हो। त्यसकारणले मैले भन्दै आएको छौँ, हामी नेपालका आदिवासी, नेपाली आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो धर्म, संस्कृति, कलाको निमित्त समर्थन, प्रवर्धन, संरक्षणको निमित्त जुन हामी वर्षौँ वर्षौँदेखि जुन लागि परिरहेका छौँ, अब यो त आफ्नो छँदैछ, यतिले मात्र पुग्दैन। अब हामी हाम्रो यो एउटा हामीले आफ्नो धर्म संस्कृतिको सवालमा हामीले एउटा सामाजिक क्रान्ति नै ल्याइसकेका छौँ। त्यसकारणले अब हाम्रो ध्यान दृष्टि जुन एउटा राजनीतिक तर्फ पनि हामी त्यत्तिकै केन्द्रित हुनु जरुरी छ भन्ने म हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। जस्तो म अत्यन्तै खुसी छु आज, किनभने अघि हामी शेर्पा स्वायत्त प्रदेश जिन्दाबाद भनेर हामी जुन नाराका साथ जुन गीत हामीले यहाँ गाएर हामीले जुन र राष्ट्रिय गीतको रूपमा चाहिँ हामीले स्वीकारेका छौँ। त्यसकारणले आज देश त्यो शेर्पा स्वायत्त प्रदेशको निमित्त जुन शेर्पा समुदायहरू विश्वका सम्पूर्ण कुना कुनाबाट जुन उठिरहेको छ, जुन एउटा त्यसको निमित्त शेर्पा समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, शेर्पा समुदायका हरेक राजनीतिक अग्रज कर्मीहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसकारणले एउटा अलिकति छोटकरीमा मैले एउटा यहाँ अलिकति राजनीतिक कुराहरू जुन हाम्रो अधिकारको कुराहरू उठिरहेको छ, जुन अहिले माघ 8 जुन संविधान जुन जारी हुनु नसकेर जुन जारी हुनुको निमित्त जुन प्रयासहरू, जुन एउटा सहमतिको प्रयासहरू सत्तापक्ष र विपक्षको एउटा सहमति वार्ताको कुराहरू अगाडि बढिरहेको छ, तर दुर्भाग्यवश जुन हुन सकिरहेको छैन। हामी इजरायलवासी सम्पूर्ण नेपालीको तर्फबाट हामी यो कामना गर्दछौँ, चाँडोभन्दा चाँडो तपाईँको हाम्रो र राम्रो भन्ने सम्पूर्ण नेपालीको हक हितको पक्षमा संविधान, नयाँ संविधान बनोस्। त्यो संविधान पहिचानसहितको सङ्घीय संविधान रहोस् भनेर हामी बार बार इजरायलबाट बुलन्द रूपमा शान्तिपूर्ण ढङ्गले आवाज हामी उठाइरहेका छौँ। त्यसको निमित्त हामी निरन्तर यात्रामा लागि परिरहेका छौँ। हरेक जुन जाति समुदायले गरेको जुन हरेक कार्यक्रममा हामीले यो आवाजहरू उठाइरहेका छौँ। त्यसकारणले हाम्रो यो निरन्तरता यात्रा जबसम्म पहिचानसहितको सङ्घीय संविधान हामीले प्राप्त गर्दैनौँ तबसम्म हामी यो निरन्तर यात्रामा लागिरहनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसैले अब यहाँ यो सिङ्गो रातहरू एउटा सङ्गीतमय बनेर तपाईँहरूले इन्जोय गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै जुन यहाँ स्पेनदेखि कलाकार आउनु भएर जुन किसिमको रमाइलो यहाँले मनोरञ्जन लिइरहनु भएको छ, यो शेर्पा समुदायको एउटा शेर्पा सङ्घ इजरायलको इतिहासमा, संस्थागत इतिहासमा यो ऐतिहासिक रहनेछ भन्ने मैले महसुस गरेको छु। त्यसकारणले जो स्पेनदेखि आफ्नो समुदायहरूको ल्होछारको निम्तोलाई स्वीकारी पाल्नुहुने आजका यस कार्यक्रमका जुन कलाकार पाहुना अतिथि उहाँलाई पनि म हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बिदा लिन चाहँदा चाहँदै मेरो एउटा स्मरण आए, विशेष गरी यहाँ इजरायलबाट सञ्चालित अनलाइन मिडियाका जुन बन्धुहरू हुनुहुन्छ, सञ्चारकर्मी बन्धुहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक अनुरोध यो आग्रह गर्न चाहन्छु कि मैले बार बार भनिरहेको छु, पत्रकारिता जुन एउटा अनलाइन मिडिया पनि एउटा पत्रकारिता हो। यो पत्रकारिता एकदम सत्यता हुनुपर्दछ। यसले सत्य कुराहरूको जहिले पनि तपाईँ बुलन्द आवाजहरू उठाउनेछ। त्यसकारणले यो समाजलाई विकृतिबाट उन्मुक्त गर्नको निमित्त, मुक्ति दिनको निमित्त पत्रकार बन्धुहरूको, अनलाइन मिडिया कर्मीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा मैले बुझेको छु। त्यसकारणले यहाँ मैले बार बार हरेक कार्यक्रममा भनिरहेको छु, स्वतन्त्र, निष्पक्ष र निर्भीक अनलाइन मिडियाका पत्रकार बन्धुहरू भनेर बार बार मैले सम्बोधन गरिरहेको छु। यो यसो गर्नुको अर्थ के हो भने इजरायलमा हामी अत्यन्तै रूपमा आन्तरिक रूपमा विभिन्न समस्याहरूमा झेलिएका छौँ। त्यो समस्याहरू सङ्घ संस्थाको अहिले अगुवाई गरेको हैसियतले धेरै मौखिक लिखित रूपमा धेरै निवेदनहरू हामी माझ आएको छ। त्यस्तो विकृतिहरू रोक्नको निमित्त समाजबाट यो इजरायलबाट जो अनलाइन मिडियाहरू हुनुहुन्छ उहाँहरूले सशक्त भूमिका खेलिदिनु हुन म हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। त्यसकारणले तपाईँहरू एउटा शक्तिको एउटा राज्यको चौथो अङ्ग हुनुहुन्छ। त्यसकारणले राज्यको चौथो अङ्ग भएको हुनाले तपाईँले यो समाजलाई कतातिर डोराउने, यो समाजलाई एउटा एकदमै राम्रो समाज बनाउनको निमित्त तपाईँको काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ भन्ने कुरा तपाईँहरूले कहिले पनि नभुलिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसकारणले यहाँ अनलाइन मिडियाहरू एक दुईवटा यस्ता पनि छन्, अति व्यक्तिवादी, अति तपाईँको पूर्वाग्रही अनलाइन मिडियाहरू हुनुहुन्छ। उहाँहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरू पूर्वाग्रही नबनिदिनुहोस्। वास्तविकता के छ त्यो वास्तविकलाई चिर्ने कोसिस गर्नुहोस् भन्न म त हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु। त्यसकारणले धेरै अब यो किन भनिरहेको छु भने हामी यो समाजलाई उन्नति र प्रगतिको दिशातिर उन्मुख गराउनको निमित्त अनलाइन मिडियाका मित्रहरूको र राज्यको चौथो अङ्ग मानिने पत्रकार जगतहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुनाले हुन्छ भन्ने मैले विश्वस्त गर्दै तपाईँहरू माझबाट यो भनाइहरू राख्दै बिदा लिन चाहन्छु।
खै त लोचिलो लोसु लोजी तिहासु टुल्ला गुने देसी लगावती गासु लोचिलो लोसु लोजी तिहासु टुल्ला गुने देसी लगावती गासु यात गोता तेता स्वागति बाङ्गो गासु लोचिलो लोसु लोजी लगासु। लोचंगाला खुल्ला केसु लोचुरुक्ला सेला गासु लोचंगाला खुल्ला केसु लोचुरुक्ला सेला गासु लोचिलो गुने जेन्दिगिरु स्यासी लोथ चित्त काटे थासु लोचिलो लोसु लोजी लगासु।
Guduk lang tes yuru ginde dole lamti lane desi lo jik tanga ting asum. Yerbu cherwa gungu khatang sokka me doshasu guru gulanti lane michinya tigas. Yerbu cherwa gungu khatang sokka me doshasu guru gulanti lane michinya tigas. Lochik longi lo sum lo chiting thas Kyulla gune desi laga tinggas. Lochik longi lo sum lo chiting thas Kyulla gune desi laga tinggas. Yartang gunta ting tang sa ti mang bugasu. Lochik longi lo sum lo ji laga su.
Thank you so much.
सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, ल्होसार शेर्पाहरूको पवित्र पर्व, पावन पर्व ल्होसारको शुभ अवसरमा यहाँहरू सबैलाई म आफ्नो तर्फबाट, त्यस्तै गरी मेरो परिवार, मेरो श्रीमती लगायत सम्पूर्ण राजदूतावास परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र ल्होसार तासी देलेक भन्न चाहन्छु। ह्याप्पी ल्होसार। ल्होसार नयाँ वर्षको रूपमा शेर्पा जातिहरूले नयाँ वर्षको रूपमा मनाउँछन् र यसै गरेर 5 देखि 15 दिनसम्म ल्होसार मनाइने परम्परा हुन्छ। यो नयाँ वर्ष हो ल्होसार भनेको यहाँहरूलाई थाहै छ। र शेर्पा जातिको एउटा आफ्नो मौलिक र प्राचीन कालदेखि अनादिकालदेखि चलिआएको संस्कृति छ। त्यो संस्कृतिलाई यहाँहरूले जुन जुन ठाउँमा गएको छन् शेर्पा जाति, त्यो संस्कृतिलाई, त्यो कल्चरलाई त्यही ठाउँसम्म पुर्याएको छन्। यो गौरवको कुरा हो। आज तपाईँहरूको माझमा बसेर ल्होसार पर्व मनाउन पाउँदा हामीलाई धेरै खुसी लागेको छ। म आफै पनि धेरै हर्ष महसुस गरिरहेको छु र मेरो दूतावास परिवारको तर्फबाट पनि हामी हर्ष प्रकट गर्न चाहन्छौँ। शेर्पा जाति नेपालको एउटा प्रमुख मौलिक संस्कृति भएको जातिमध्ये एउटा हो र शेर्पा जाति संसारभरि फैलिएका छन्, संसारले चिनेको छ र शेर्पा जातिले नेपाललाई चिनाउन पनि ठुलो योगदान गरेको छ। यसको लागि यहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। शेर्पा जाति भनेको एउटा अघि हाम्रो पूर्ववक्ता साथीले पनि भन्नुभएको थियो, सुन्दर सिंहजीले भन्नुभएको थियो, शेर्पा जाति एउटा आफ्नो कठोर परिश्रम, इमान्दारिता र एउटा कठोर परिश्रमको पर्याय हो, प्रतिनिधि हो र उनीहरू संसारको जुन जुन भागमा जानुहोस् शेर्पा भन्ने शब्द एउटा अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषामै आइसकेको छ। त्यो भनेको एउटा इमान्दारिता, कठोर परिश्रमको एउटा पर्याय हो, त्यो एउटा सिनोनिम हो भनेर आइसकेको छ। र यस्तो एउटा आफ्नो मौलिक संस्कार र संस्कृति भएको जातिले जुनसुकै ठाउँमा गएर पनि आफ्नो संस्कार भुल्ने कुरा त आउँदैन। त्यसै गरेर यहाँहरूले कमसेकम 6 वर्ष अगाडि आफ्नो शेर्पा सङ्घ स्थापना गरेर आफ्नो कल्चर, आफ्नो संस्कृतिलाई सम्झिराख्ने जुन एउटा उल्लेखनीय काम गर्नुभएको छ, त्यो उल्लेखनीय कामको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ रहेका, नेपालमा रहनुभएका र संसारभर रहेका सम्पूर्ण शेर्पा लगायत सम्पूर्ण नेपालीहरूलाई यस ग्याल्बो ल्होसारको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षले यहाँहरूमा आरोग्यता अनि सफलता र सधैँ पनि नयाँ जोस ल्याइरहोस्, यति भन्दै म यहाँहरूसँग बिदा पनि हुन चाहन्छु र थुजेछे चासी जेले।
बहिनी माइक समातेको नहोस् है, माइक समातेको।
इजरायलको छैटौं प्रस्तुति शेर्पा जातिको महान राष्ट्रिय चाड 2142औं सिङ लुक्लो ग्याल्बो ल्होसारको शुभ अवसरमा प्रवास भूमि इजरायलबाट आफ्नो शेर्पा जातिको भाषा, धर्म, संस्कृतिलाई जीवितै राख्नको निम्ति संस्था खडा गरी सम्पूर्ण जातिलाई एउटै छत्र छायामा मिलाई एकबद्धताका साथ अगाडि बढाउन हौसला जागरुकतासहित संस्था स्थापना गरी महत्त्वपूर्ण योगदान पुर्याउनुहुने हाम्रा महान अग्रज संस्थापक श्री तेन्जिन शेर्पाज्यूलाई सधन्यवादसहित शेर्पा सङ्घ इजरायल ससम्मान यो सम्मानपत्र प्रदान गर्दछ। साथै भविष्यमा आफ्नो जीवन पर्यन्तसम्म अनवरत रूपमा योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास पनि गर्दछ। धन्यवाद थुजेछे। कृपया जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खै त ताली, तपाईँहरू खानु पालो रहेको हुनाले कृपया हाम्रो विशेष अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलका अध्यक्षज्यू सुन्दर सिंह लामा तामाङज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कदरपत्र सर्वप्रथम लिइदिनु हुनको निमित्त हामी cnnnews.com का मिडिया सम्पादक तपाईँ श्री पुष्प श्रेष्ठज्यूलाई स्टेजमा आइ आफ्नो कदरपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस कदरपत्रलाई पनि म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। हाम्रो गौरवशाली सामाजिक संस्था शेर्पा सङ्घ इजरायलद्वारा आयोजित छैटौँ शेर्पा जातिहरूको महान पर्व चाडपर्व 2142औं लुक्लो ग्याल्बो ल्होसारको पावन अवसरमा प्रवास भूमिबाट सुसञ्चालित cnn.news मिडियाका सम्पादक तपाईँ श्री पुष्प श्रेष्ठज्यूले अनलाइन मिडियाकर्मीको हैसियतले संस्थाको विविध सकारात्मक गतिविधिहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पुर्याउँदै आउनुभएको महत्त्वपूर्ण सार्थक प्रशंसनीय कार्यको उच्च मूल्याङ्कन गर्दै यो कदरपत्र प्रदान गर्दछौँ। साथै भविष्यमा सञ्चार क्षेत्रको माध्यमबाट नेपाली समाजमा रहेका हरेक विकृतिहरूलाई चिर्दै समुन्नत र समतामूलक नेपाल निर्माण गर्ने कार्यमा प्रेरणादायक महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ र यहाँको उत्तरोत्तर उन्नति र प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यस्तै गरी कदरपत्रकै रूपमा हामीलाई त्यस्तै गरी नै तन मन धन सब थोकले हामीलाई हर बखत सहयोग गर्दै आउनुभएका तामाङ अनलाइन.com मिडियाका सम्पादक बिबी छिरिङ लामा तामाङज्यूलाई पनि आफ्नो कदरपत्र लिइदिनु हुनको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनु, उहाँलाई धन्यवाद गरिदिनु होला। जोरदार ताली कृपया। तपाईँहरू किन अल्छी गर्नुभएको? अल्छी नगर्नु न, हामी फेरि उफ्रिने समय आउँदैछ नि। त्यस्तै गरी हामी अर्को यहाँ हामीलाई साउन्डमा, म्युजिकमा र डिजे सिस्टममा हर बखत सहयोग गर्दै आउनुभएको, नचाउँदै आउनुभएको, झुमाउँदै आउनुभएको हाम्रा आदरणीय डिजे दाई बिपिन तामाङज्यूलाई पनि यस प्रशंसा पत्रद्वारा हामी सम्मानित गर्न गइरहेका छौँ। कृपया तपाईँ जहाँ हुनुहुन्छ आफ्नो प्रशंसा पत्र लिइदिनु हुन, स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई पनि धन्यवाद दिनुहोला। त्यस्तै गरी सम्मान पत्रकै क्रममा इजरायल भूमिमा भर्खरै मात्र स्थापित हिमालयन शेर्पा कल्चरप्रति हामी शेर्पा सङ्घ इजरायल एकदमै गौरव महसुस गरिरहेका छौँ। यहाँहरूले शेर्पा जातिको कला, भाषा, संस्कृतिको जगेर्ना गर्नको निमित्त जुन रूपमा यहाँ संस्था हिमालयन कल्चर स्थापना गर्नुभएको छ, त्यसको लागि हामी यहाँ सगौरव सम्मान गर्दै यहाँलाई यो सम्मान पत्र वितरण गर्दछौँ। त्यसैले हिमालयन सांस्कृतिक कल्चरका अध्यक्षज्यू आए यो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो गौरवशाली जातीय शेर्पा सङ्घ इजरायलको छैटौँ प्रस्तुति शेर्पा जातिको महान चाड 2142औँ सिङ लुक्लो ग्याल्बो ल्होसारको शुभ अवसरमा प्रवासमा रहेर आफ्नो कला परम्परा संस्कृतिलाई जीवितै राख्न, भाषा वेशभूषालाई बचाइराख्न अहम भूमिका खेल्दै आउनुभएका हिमालयन सांस्कृतिक कल्चरप्रति शेर्पा सङ्घ इजरायल हार्दिक धन्यवाद व्यक्त गर्दै प्रगतिको कामनासहित ससम्मान यो सम्मानपत्र प्रदान गर्दछ। धन्यवाद। थुजेजै। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
दिलो सम्पत्ति 2142 सिंह ग्याल्बो ल्होसार कि मंगो मंगो टसी देलेस नेसुए तुराङ केने सँगा छाले गरी दादा बिकी छक्लेन पिम जाङलेसङ हारिङ दे लो तपि लोसार कि लफ्यौदी मंगो मंगो तुजिसे। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा 2142औँ सिंहफो ग्याल्बो ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लगायत सम्पूर्ण लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म लोसार संयोजक छिरिङ डोल्मा शेर्पाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अझ हामीले यस हाम्रो शेर्पा सङ्घ इजरायलले प्रत्येक कार्यक्रममा तपाईँहरूको सहभागिताको अपेक्षा राखेको छौँ। अझै पनि यो कार्यक्रमलाई सफलता बनाउन र राम्रो गर्नको लागि अझ तपाईँहरूको सल्लाह सुझाव र अपेक्षा गर्दै